दर्शकवृन्द नमस्कार, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ खबर संवाद। यति बेला हामी तपाईहरुलाई स्थलगत रूपमा बुटवल-गोरुसिङे सडक खण्डको भाग 2 लिएर उपस्थित भएका छौँ। हामी तपाईहरुलाई भाग 1मा मुर्गियासम्मको बुटवल-गोरुसिङे सडक अन्तर्गत मुर्गियासम्मको सडकका विभिन्न भागहरू देखाएका थियौँ भने अब मुर्गियाबाट बुटवलसम्म तपाईहरुलाई विभिन्न ठाउँहरूको बारेमा तपाईहरुलाई जानकारी दिँदै हामीहरू अगाडि बढ्नेछौँ। दर्शकवृन्दहरू, बुटवल-गोरुसिङे सडक खण्ड माघ 10 गते यसको शिलान्यास भएको थियो। अहिलेसम्म 15% काम भएको छ भनेर हामीले जानकारी पाएका छौँ। यसका आयोजनाका इन्जिनियर कुशलता नेउपानले हामीलाई बताउनु भएको थियो र पहिला केही अलि बढी गतिमा काम भइरहेको थियो भने अहिले अलि कामदारहरूको अभाव भएको कारणले गर्दाखेरि अहिले अलि सुस्त गतिमा काम भइरहेको छ भनेर पनि हामीलाई जानकारी प्राप्त भएको छ। सडक खण्डमा दैनिक 700 जनाभन्दा बढी कामदारहरू खटिरहेका थिए, तर अहिले त्यो मजदुरहरू छैनन्। त्यसै कारणले गर्दा अलि कम गतिमा काम भइरहेको छ। दर्शकबिनहरू, यति बेला हामीहरू यात्राकै क्रममा छौँ। मुर्गियाबाट यता विभिन्न ठाउँहरूको यो बाटोको दृश्यावलोकन तपाईहरूलाई गराइरहेका छौँ। बुटवलदेखि रूपन्देही र कपिलवस्तुको सीमा क्षेत्र कोठी नदीसम्मको 25 किलोमिटर र कोठी नदीदेखि गोरुसिंगेसम्म 25 किलोमिटरलाई दुई खण्डमा विभाजन गरेर काम भइरहेको छ।
यहाँनिर चाहिँ कामदारहरू बाटोमा देख्न सक्छौँ हामीले। मुर्गियाबाट यतै आउँदै गर्दाखेरि कामदारहरू चाहिँ अति बढी मात्रामा देख्न सक्यौँ। यहाँनिर बाटोको साइडमा चाहिँ निर्माण सामग्रीहरू पनि राखिरहेको अवस्था छ।
के भन्ने हामीलाई जानकारी प्राप्त भएको छ भने दसैँ तिहार र छठपछि पुरानै रफ्तारमा काम भइरहने पनि हामीलाई जानकारी प्राप्त भएको छ। दर्शकबिनहरू, यो बाटो एकदमै एसियाली स्ट्यान्डर्ड मार्फत बनाउने भनेर पनि हामीलाई जानकारी प्राप्त भएको छ, जसमा अन्डरपास, एनिमल क्रसिङ, 3 प्रकारका वाल पुलका संरचना निर्माणका काम पनि भइरहेका छन्। दर्शकबिनहरू, हामी यात्राकै क्रममा छौँ। यात्राकै क्रममा हामीहरू आउँदै गर्दाखेरि यति बेला भने हामी तपाईँहरूलाई विभिन्न बुटवल-गोरुसिङे सडक खण्डको विभिन्न ठाउँहरूको बारेमा तपाईँहरूलाई दृश्यावलोकन गराइरहेका छौँ।
बाटो भएको कारणले गर्दाखेरि गाडीहरू चाहिँ र ती गाडीहरूलाई सुन्दै हामीहरू पनि अगाडि बढिरहेका छौँ। अगाडि बढ्ने क्रममा हामी चाहिँ यात्रा गर्ने क्रममा पक्कै पनि तपाईँहरूलाई यो भिडियो दृश्यावलोकन गर्ने क्रममा पक्कै पनि हामीलाई रमाइलो लागिरहेको छ।
हामी यात्रा गर्दै गर्दाखेरि तपाईँहरूलाई यसरी यो भिडियो तपाईँहरूमाझ प्रस्तुत गर्दै गर्दाखेरि हामीले बाटोको साइडहरूमा पनि ड्रेनेजहरू राखिरहेका, निर्माण सामग्रीहरू पनि राखिरहेको अवस्था देख्न सक्छौँ र सँगसँगै हामीले फाटाफुट्ट रूपमा कामहरू गरिरहेको पनि देख्न सक्छौँ। विभिन्न ठाउँहरूमा कामहरू भइरहेका छन्। यति बेला हामी यात्राकै क्रममा छौँ। तपाईँहरूलाई हामी विभिन्न ठाउँहरूको बारेमा दृश्यावलोकन गराइरहेका छौँ। दर्शकवृन्दहरू, हामी योभन्दा पहिला चाहिँ हामीले मुर्गियासम्म हामी कपिलवस्तुको जङ्गली क्षेत्रबाट सालजन्डी हामी सैना महिनाका विभिन्न ठाउँहरू हुँदै हामी मुर्गियासम्म आइपुगेका छौँ। भाग 1 अन्तर्गत रहेर भने भाग 2मा हामी मुर्गियाबाट बुटवलसम्मको त्यो यात्रालाई हामी अगाडि बढाउँदैछौँ। तपाईँहरूलाई विभिन्न ठाउँहरूको बारेमा दृश्यावलोकन गराउँदै प्रत्यक्ष रूपमा भिडियो सामग्री प्रस्तुत गर्दै हामी अगाडि बढिरहेका छौँ। यो यात्रालाई तपाईँहरूले साथ दिनुभएको छ र अझै हामीलाई माया गर्नुहुन्छ भन्ने हामी पनि आशावादी रहेका छौँ।
यति बेला हामी यात्राकै क्रममा छौँ। यात्राकै क्रममा रहिरहँदाखेरि हामीले देख्न सक्छौँ कुनै कुनै ठाउँहरूमा कामदारहरू बढी मात्रामा भएको देख्न सक्छौँ भने कुनै ठाउँहरूमा कामहरू पनि नभएको अवस्था पनि देख्न सक्छौँ। तपाईँहरूलाई हामीले यो दृश्य मार्फत देखाइरहेका छौँ।
दर्शकबिनहरू, हामी यति बेला भने तपाईँहरूलाई भिडियो सामग्री देखाउँदा देखाउँदै हामी यति बेला निश्चित ठाउँमा आइपुगेका छौँ। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै हामी अन्य सामग्रीहरू पनि तपाईँहरूलाई अन्य भिडियोहरूमा पनि हामीले विभिन्न भिडियोहरू तपाईँलाई प्रस्तुत गर्ने बाचा गर्दै आजको हाम्रो यात्रा कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आजको यात्राबाट बिदा हुन चाहन्छौँ। हस्त नमस्कार।